हमारा कुरा हमारी जिम्मेदारी।
नमस्ते फ्यापुलो, जोजोलापा, सेवारो, सेवन्नी, टाँसिदिलेक, नामसेवाल, खामरिमो, छ्याजुलो। मैला भयो दार्जिलिङ सफा कसले गर्ने? तिम्रो र मेरो दार्जिलिङ सफा आफै राख्ने। मैला भयो दार्जिलिङ सफा कसले गर्ने? तिम्रो र मेरो दार्जिलिङ सफा आफै राख्ने। दार्जिलिङ कसको? तिम्रो र मेरो, मेरो दार्जिलिङ, मेरो दार्जिलिङ। दार्जिलिङ कसको? तिम्रो र मेरो, मेरो दार्जिलिङ, मेरो दार्जिलिङ। जताततै नफ्याल, जताततै नथुक, जताततै नमुत, मैला नथुपार, मैला नथुपार।
र हाम्रो चिम्टा हेरिदिनुहोस्, फेमस चिम्टा हाम्रो कालिम्पोङबाट बनेको। र हाम्रो यो ब्याग पनि कम्पोस्टेबल हो, घुममै बनेको। यो कालिम्पोङमा बनेको चिम्टा, यो घुममा बनेको यो ब्याग हो। हाम्रो गोल्डन पाइन प्रोडक्सनमा 100% कम्पोस्टेबल। यो चाहिँ तपाईँले फ्याँक्यो भने पनि यो कुहिहाल्छ। र 2 घन्टा दार्जिलिङलाई अब सफा गरेर छोड्ने हो हामी।
दार्जिलिङ कसको? तिम्रो र मेरो, मेरो दार्जिलिङ, मेरो दार्जिलिङ।
Plog, plog as you go. Darjeeling
सायद अब दार्जिलिङ हामी सबैले मैला छौँ भन्ने सबैलाई थाहा छ, त्यो त प्रब्लम भयो। तर अब सल्भ चाहिँ कसरी हुन्छ बुझ्नु भएन? अब यो सल्भको एउटा उयो आइसकेको छ, एउटा मतलब प्रोसेस आइसकेको, सिस्टम आइसक्यो, तर सल्भ चाहिँ अब हामीले नै गर्नु पऱ्यो नि त। अब हामीले नै मैला गरिसकेपछि हामीले सफा गर्नु पऱ्यो। अब सबैले हामीले एटलिस्ट दार्जिलिङमा मात्रै होइन, प्रत्येक अब यो थिम चाहिँ गाउँ गाउँमा पनि पुग्नुपर्छ र सबै दार्जिलिङ आफै सफा हुन्छ नि, बुझ्नु भएन? अब मैले अहिले पनि हेर्दैछु, यहाँनिर अहिले मैला त आफै मुक्त भएको जस्तो लाग्दैछ यहाँनिर, बुझ्नु भएन? मैला आफै मुक्त भएको जस्तो लाग्दैछ। तर यो चाहिँ जागरुक हुनुपर्छ क्या। अब यो अभियानले चाहिँ मलाई लाग्छ it will take time, तर स्लोली जागरुक हुन्छ अनि हामी लागिराख्नुपर्छ। जो टिम छ उनीहरू त अब कन्टिन्युटी छ, अब यो कन्टिन्युस प्रोसेस हो। दार्जिलिङको लागि सायद अब यो सुनौलो भविष्यको चाहिँ यही हो एउटा यो अब यो मोडल अब पाहाडले एडप्ट गर्नुपर्छ।
खान्छौ चिप्स,
दार्जिलिङ सबैले सफा गर्नुपर्छ। ल ल सो ल।
तिम्रो स्कुलको वरिपरि प्लास्टिकको हिप्स। यो प्लास्टिकको प्रब्लमलाई तिमीले नै गर्नुपर्छ है फिक्स, तिमीले नै गर्नुपर्छ फिक्स। अब सुन, अब सुन।
सो आज है सबैजना जो चोक बजारको जतिजना स्टेक होल्डर्स छ, हामीले उहाँलाई इन्भाइट गरेको थियो अन अ थर्सडे, because आज थर्सडे चाहिँ बन्द हो। तर यो थर्सडे बन्द हुने कारणले गर्दा we thought we'll clean this up. र आज हामीले हेर्नु भएको छ कम्युनिटीहरू सबै आउनु भएको छ है, अल अर्गनाइजेसन। ओम शान्ति, ओम शान्ति। यहाँ I'm so happy because सबैजना आउनु भएको छ र हामी यो प्रोग्राम डेला प्रेरणा जिरो वेस्ट हिमालयस हिलदारी जिटिए म्युनिसिपालिटीसँग मिलेर गरेको and both our administrative heads, GTA chief पनि हुनुहुन्छ अनित दाजु है, साथैमा दिपेन्दा फ्रम जिटिए, सरी म्युनिसिपालिटी उहाँ पनि हुनुहुन्छ। And it's a public movement. हामी पहिलादेखि नै सोचिरहेको कुरा हो यो that we will have a plogging kind of programs. र अहिले हामी इन्डियामा हेऱ्यो भने we are leading the plogging movement. Ripu Daman जो प्लगर म्यान अफ इन्डिया हुनुहुन्छ, उहाँले पनि अस्ति हामीलाई मेसेज पठाउनु भएको छ। जो ग्लोबल प्लगर हुनुहुन्छ, जसले ग्लोबली सुरु गर्नुभएको एरिक फ्रम स्विडेन, उहाँले पनि मेसेज पठाउनु भएको छ। He is gonna also join us in the month of January and February, and this is going to be an big movement, ठुलो मुभमेन्ट हुन्छ। र साथैमा एउटा युथ फेस्टिभल हुँदैछ, प्लगिङ फर ओन्ली लेडिज, उहाँहरूले गर्नुहुन्छ अहिले। So it is a good thing, people are coming up. हाम्रो आइडिया एउटै कुरा हो, मैला फ्याँक्नु चाहिँ सजिलो, टिप्नु साह्रो। त्यसले गर्दा तपाईँले मैलै नफ्याँकिदिनुहोस्, गोजीमा जति सक्दो मैला राख्नुहोस्। जब डस्टबिन देख्नुहुन्छ त्यति बेला डस्टबिनको प्रयोग गरिदिनुहोस्।
विक्रम फाउन्डेसनको यो पहल, आऊ दार्जिलिङलाई बनाऊ सफा अनि झलमल, सफा।